सबभन्दा पहिला हाम्रो इकोनोमी कस्तो छ भन्ने तपाईँहरूले पनि नोट गर्नुभयो होला। अहिले एक्चुअली मतलब यो सबै जुन नेगेटिभिटीको बिचमा चाहिँ तपाईँहरूले के याद गर्नुपर्छ भने इन्ट्रेस्ट रेट एकदमै कम भएर गएको छ, धेरै महँगो भएको छैन। अहिले लिक्विडिटी यति छ कि हिजो ब्याङ्क राष्ट्र ब्याङ्कमा 800 अरबभन्दा बढ्ता पार्क गरिरहेको छ पैसा। फरेन एक्सचेन्ज रिजर्भ 22.5 अरब डलरभन्दा बढ्ता छ, छिमेकीको धेरै देशहरूभन्दा हामीसँग बढी छ। यस बेलामा तपाईँहरूले हामीसँग नि माग गर्नु स्वाभाविकै हो, हामी तपाईँहरूको अभिभावक हौँ। तर गभर्मेन्टको तर्फबाट अथवा राष्ट्र ब्याङ्कको तर्फबाट मैले चाहिँ ठ्याक्कै के सम्झेँ, म कलेज पढ्दाखेरि एउटा फिल्म हेरेको थिएँ कि टम क्रुजको एकदमै फेमस डाइलग थियो, "हेल्प मी हेल्प you" भन्ने कि एकजना उसँग "हेल्प मी हेल्प you" भने। सो तपाईँहरूले you should really help us to help you। कसरी भन्दाखेरि तपाईँको डिमान्ड क्रिएट गर्नुहोस्, नयाँ प्लान बनाउनुहोस्, बिजनेस गर्नुहोस्, तपाईँ उच्च मनोबलको साथ काम गर्नुहोस्, उच्च मनोबलको साथ काम गर्नुहोस्। समथिङ ह्यापेन्ड, एउटा एक्सिडेन्टली केही चिज भयो, तर फेरि सडनली वैधानिक गभर्मेन्ट छ, हामीहरू सबै तपाईँहरूसँग कम्युनिकेसनमा बसिराखेका छौँ, सोसाइटी हो होइन, थिङ्स ह्यापेन। र म यो पछि पनि भन्छु के भयो कसो भयो भन्ने कुरोमा, तर यो अवसरलाई तपाईँहरूले एकदमै पोजिटिभली लिएर यसलाई युज गर्नतिर लाग्नु होला। केही क्रेडिट ग्रोथ मैले देखाएको छु, तर इकोनोमी भने कस्तो हुन्छ भने हामीले एउटा अर्को यो साइकोलोजीमा भनिराख्ने एउटा टर्म छ कि सेल्फ फुलफिलिङ प्रोफेसी भन्छ कि। सेल्फ फुलफिलिङ प्रोफेसी भनेको के भन्दाखेरि त्यो सेयर मार्केटमा तपाईँले गएर यो घट्छ घट्छ भनेर सबैले भने, अनि यो घट्छ जस्तो लाग्छ प्राइस भनेर सबैले बेच्न थाल्यो भने साँच्चै घट्छ नि सेयर मार्केट। अनि बढ्छ बढ्छ भनेर सबैले किन्न थाल्यो भने डिमान्ड बढ्छ, सेयर मार्केटको भ्यालु बढ्छ होइन। सो इकोनोमीमा कतिपय कुरामा चाहिँ के हुन्छ भने मनोबलको एकदमै ठुलो भूमिका हुन्छ। त्यो मनोबलले तपाईँले यो इकोनोमी अब राम्रो हुन्छ, हामीसँग पैसा पनि छ, हामीसँग गभर्नेन्स पनि छ, अब फेरि इलेक्टेड गभर्मेन्ट आउँछ, फेरि यो सबै हुन्छ, इन्डिया ग्रो गरेको छ, चाइना ग्रो गरेको छ, हामी स्याड किन हुनु पऱ्यो, हाम्रा नेपालीहरू यत्रो सारा संसारभरि यत्रो होइन एक्सपेट्रेट्सहरू छन् भनेर त्यो फिलिङ लिएर काम गर्नुभयो भने इकोनोमी माथि जान्छ होइन। त्यही भएर चाहिँ यो सबै हामीमै डिपेन्ड गर्छ कि त्यो सेल्फ फुलफिलिङ प्रोफेसी भने जस्तै गरेर। त्यही भएर चाहिने के हो तपाईँहरूको हाम्रो रेगुलेटरी, तपाईँहरूलाई पनि धेरै समस्या छ, I know it होइन, तर हामी कम्युनिकेसनमा बसौँ। तर रिमेम्बर कि होइन whole economy is driven by what we call self fulfilling prophecy। त्यही भएर तपाईँहरूको मनोबल उच्च राख्नुहोस्। मलाई लाग्छ गभर्मेन्टको मेसेज पनि त्यही हो, सेन्ट्रल ब्याङ्कबाट त I always tell this to you होइन। दोस्रो पोइन्ट त्यो भयो। र तेस्रो पोइन्ट, कहिलेकाहीँ के हुन्छ भने हामीसँग पैसा पनि हुन्छ तर मनोबल एकदमै लो हुन्छ, संसारमा भइराखेको हुन्छ, अरू अरू सबै देशहरूमा पनि भएको हुन्छ यस्तो बेलामा। त्यो बेलामा हामीले पब्लिक सेक्टरबाट पनि ग्रोथको ड्राइभरहरू खोज्छौँ, ग्रोथको ड्राइभरहरू खोज्छौँ होइन। ल पैसा छ, अब इन्ट्रेस्ट रेट त अहिले एक्चुअली हामीले बाहिर गएर माग्नु नै पर्दैन, 2.75%मै अब गभर्मेन्टले साँच्चै खोज्न जाने हो भने पाइ पनि राखेको छ। कतिपय बन्ड इस्यु गर्ने पनि तयारीमा छौँ इनर्जी सेक्टरहरूबाट। एउटा यो ड्राइभर्स अफ ग्रोथमा चाहिँ सधैँ मलाई के लाग्छ भने यस्तो बेलामा हामीले चाहिँ पब्लिक सेक्टरले पनि एकदमै खर्च गर्नुपर्छ होइन। यो पहिला तपाईँहरूलाई थाहा छ 1929मा चाहिँ एउटा ठुलो क्राइसिस भएको थियो अमेरिकामा, सबै मान्छे डिप्रेस्ड भएको थियो। अमेरिकनहरूले के गर्यो, टेनेसी भ्याली अथोरिटी भनेर व्यापक रोडहरू बनाए, व्यापक होइन हाइड्रो पावर प्रोजेक्टहरू बनाए, त्यो एटलान्टा जर्जिया सबैतिर एकदमै ग्रोथ बढ्यो। त्यही लगभग त्यही चिज कपी हामीले चितवनको दुन भ्याली प्रोजेक्टमा पनि गऱ्यौँ 1950s 60sमा आएर होइन। सो सरकारले अहिले हामीलाई रोडहरू बनाउनु पनि जरुरत छ, बनाइ पनि राखेको छ। सरकारको पनि यतिखेर एक्सपेन्डिचर बढिदियो भने त्यसले नै डिमान्ड क्रिएट गरिदिन्छ। कहिलेकाहीँ तपाईँहरू अगाडि बढ्नु भएन, पैसा छ, सरकारको एक्सपेन्डिचर बढाइदिनु पर्ने हुनेछ होइन। र यसमा चाहिँ मलाई लाग्छ हामीहरू मन्त्रीज्यूहरू हामीहरू पनि छलफल गरिराखेकै छौँ यसमा होइन। हामीलाई निड त कति छ कति, हामी एक्सप्रेसवेहरू काठमाडौँ पोखरै बनाउनु पर्ने छ, अरू अरू छ, मेजर सिटीहरू जोड्नुपर्ने छ र हामीसँग अहिले आर्थिक स्रोत पनि छ, त्यसको लागि कुराहरू पनि भइराखेको छ। तर ग्रोथको ड्राइभर के हो भनेर हामीले हेर्नुपर्ने भएको चाहिँ छ। मेजर ग्रोथ सुरुमा मलाई लाग्छ यदि तपाईँहरूले आफ्नो तर्फबाट दौडिनुहोस्, गभर्मेन्टले आफ्नो तर्फबाट दौडिन्छ, तर we should spend money। मलाई त यो वर्ष मात्रै हामी यो जुन ब्याजदर कोरिडोरको त्यो तलको कोरिडोर मात्रै मेन्टेन गर्न 25 अरब जति, 20-25 अरब जति खर्च गर्नुपर्ने स्थिति छ। तपाईँहरूले खर्च गरिदियो भने, तपाईँहरूले विकास गरिदिनु भयो भने, मलाई लाग्छ अर्थमन्त्रीज्यूले अस्ति अलि अगाडि एउटा यस्तो राम्रो कोट भन्नुभएको थियो कि निजी क्षेत्रको सम्पत्ति भन्यो भने राष्ट्रकै सम्पत्ति हो।
तपाईँहरूले बनाएको डिपार्टमेन्टल स्टोरहरू, तपाईँहरूले बनाएको इन्फ्रास्ट्रक्चरहरू, हाइड्रोहरू, स्कुलहरू, जेसुकै हस्पिटलहरू, it's all होइन हाम्रो कमन प्रोपर्टी हो। त्यसमा तपाईँहरूले खर्च गर्न कसिनुभयो भने गभर्मेन्ट देशको विकास त्यहीँबाट भइहाल्यो, होइन। सो अरू कुराहरू पनि छ। कतिपय कुराहरूमा तपाईँहरू अलिकति पछाडि परिदिइराख्नुभयो भने, एक्टिभिटी कम भयो भने, जस्तो अहिले हाम्रो ब्याङ्कहरूमा कतिपय इस्यु के छ भने एभरग्रिनिङको भइरहेछ। एभरग्रिनिङको एउटा इस्यु के हुन्छ भने, एभरग्रिनिङको तपाईँहरूले नोट गर्नुभयो होला, पुरानो बिजनेस हाउसहरूले होइन एभरग्रिनिङमा रिलाइ गर्ने, बेलामा लोन पे नगर्ने, लोनलाई पे गर्न अर्को लोन लिने, होइन। त्यो भयो भने एउटा समस्या के हुन्छ भने तपाईँको स्टार्टअपहरूलाई त्यसले घाटा गर्छ, किनभने सबै त्यो रिसोर्सेसहरू त पुरानो कम्पनीहरूमा गएर बस्दिन्छ, होइन। त्यो भएको हुनाले लट अफ this things छन्। तपाईँहरूको पनि के छ भने यदि कुनै इन्डस्ट्रीहरू, कुनै फर्महरू काम गरिराखेको छैन भने तपाईँहरूले let it go भनेरै हुनुपर्छ। कुनै इनएफिसियन्सी छ भने त्यो जान्छ भनेर त्यो एक्सेप्ट पनि गर्नुपर्छ। तपाईँहरू हरेक कुरामा हामीले चाहिँ रिस्ट्रक्चरिङ, रिफाइनेन्सिङ मात्रै भनिराख्नु हुँदैन, होइन। अडाप्ट चाहिँ गर्न एकदम जरुरत हुन्छ यो बिजनेसहरूमा। म एउटा कुरा त्यही एउटा राख्न लागेँ। र अर्को एउटा चाहिँ तपाईँहरूलाई अघि धेरै कुराहरू आएको छ, म तपाईँहरूको कुराहरू सुने पनि छु, धेरै डिमान्डहरू रेगुलरली आएको छ। राष्ट्र ब्याङ्कबाट हामीले सकेसम्म सबैलाई सम्बोधन गर्न ट्राई पनि गरेका छौँ, तपाईँहरूले नोट पनि गर्नुभएको छ। एउटा मात्र मलाई कन्सर्न चाहिँ यो ब्ल्याक लिस्टमा भएको, एकदमै ठुलो ब्ल्याक लिस्ट भएको चाहिँ मलाई ठुलो कन्सर्नको रूपमा मैले लिएको छु। हाम्रो टोटल बोरोवरहरूको सङ्ख्या 15-20 लाख, कति 18 लाख जति छौँ, अलमोस्ट 1.5 लाख ब्ल्याक लिस्टमा भएको हुनाले यो चाहिँ पहिलादेखि नै यसलाई कसरी सम्बोधन गर्ने भन्नेमा चाहिँ हामी एकदमै गम्भीर छौँ फेरि, होइन। अब यो देशमा एक्टिभ बोरोवरहरू नै धेरै छैन, 1.5 लाख ब्ल्याक लिस्टमा परेपछि कसले बोरो गर्छ, होइन। भने केही यस्ता चाहिँ कुराहरूमा चाहिँ मेरो विचारमा हामीहरूले छलफल पनि गर्नुपर्ने भएको छ। ब्ल्याक लिस्टको ठ्याक्कै फेरि एकदमै सट्टै बढिरहेको छ, 80% त चेक बाउन्सको, होइन, तर पनि it's a very large number. त्यसले गर्दाखेरि क्रेडिट ग्रोथ हुन नसक्या हो कि भन्ने जस्तो हाम्रो फिलिङ छ। त्यो हुँदाहुँदै पनि क्रेडिट ग्रोथ फेरि 7% अराउन्ड चाहिँ छ अहिले। र लास्टमा म यो 1-2 मिनट तपाईँहरूलाई चाहिँ हामी इन्डस्ट्रीको भएको हुनाले एउटा कुरा राख्न चाहन्छु। भदौ 23 र 24 गते भएको घटनाहरूको इन्टरप्रिटेसन धेरै तरिकाले भएको छ, धेरै तरिकाले भएको छ। हाम्रो इकोनोमिक तरिका चाहिँ मैले आफूले हेर्दाखेरि के हो भने एउटा राइट अप्रोच जस्तो लाग्छ मलाई। यो तपाईँहरूले सोच्नुपर्ने छ। पहिला पहिला 20,000 जना प्रदर्शनकारी काठमाडौँ ल्याउनु पऱ्यो भने के गर्नु पर्थ्यो? तपाईँ दल खोल्नुहुन्थ्यो, गाउँ गाउँमा सङ्गठन गर्नुहुन्थ्यो, बस एरेन्ज गर्नुहुन्थ्यो, लिएर आउनुहुन्थ्यो, होइन? 20,000 25,000 मान्छे जम्मा गर्न धेरै मेहनत गर्नु पर्थ्यो नि। अहिले के छ भने तपाईँ डिस्कर्डमा 1 लाख मान्छेहरू बसेर ल हामीलाई यो कुरो मन परेन प्रदर्शन गर्न जाउँ भन्यो भने मान्छे आइपुग्छ। सो अहिले हेर्दै जानुभयो भने संसारमा यो डिजिटल टेक्नोलोजीले यति धेरै चेन्ज गरेको छ, पोलिटिक्स पनि चेन्ज भएको छ, तर बिजनेस पनि चेन्ज भएको छ। केही समय अगाडि अर्थमन्त्रीज्यू र म अमेरिकामा थियौँ। म त्यहीँ कलेज पढ्दाको यसो सम्झेँ, ब्लकबस्टर हरेक गाउँमा थियो। त्यो ब्लकबस्टर अहिले सबै सकिएछ। त्यो नेटफ्लिक्स भन्ने एउटा ट्रिलियन डलर कम्पनी भएको छ, त्यो चाहिँ सबै डिजिटल्ली मुभीहरू पठाइन्छ। ब्लकबस्टर एउटा मात्रै शाखा बाँकी भएको छ, ब्लकबस्टर सकियो। टेस्ला भन्नेले अमेरिकाको एकदम ठुल्ठुलो कम्पनीहरू, मोटरको कम्पनीहरू थियो, जनरल मोटर्स, फोर्ड, क्राइस्लर, सबैलाई सिध्याइदिएको छ। त्यो टेस्ला भन्ने पनि वास्तवमा त्यो कारै होइन नि, त्यो त कम्प्युटर हो, कम्प्युटर हो, त्यसले सबैलाई सिध्याइदियो। त्यो एमाजोन भन्ने त्यसको कुनै स्टोर छैन। पहिला सिकागो जाँदाखेरि मैले सियर्स टावर भनेर एकदम अग्लो बिल्डिङको माथि गएको थिएँ, नाम पनि फेरेर विलिस टावर राखिसकेको छ। त्यो सियर्स भन्ने त्यो डिपार्टमेन्ट स्टोर टाँट पल्ट्यो, सकियो। एमाजोन चाहिँ ट्रिलियन्स, कति ट्रिलियनको कम्पनी बनाएको छ। त्यो अमेरिकन त्यो त्यहाँनिरको छलफल कस्तो छ भने तपाईँ ब्याङ्कहरू पनि अब सकिन्छ कि भन्ने छ। रेमिट्यान्स कम्पनीहरूको फ्युचर छैन भनेको छ। तपाईँको ट्रान्जिस्टर कम्पनीहरू सकिया छ। हाम्रो यहाँनिर जस्तै मुभी हलहरू, पुरानो मुभी हलहरू सकियो। फोटो स्टुडियोहरू पहिला टाँडीको सबैभन्दा मेरो म जन्मेको ठाउँ टाँडी हो, टाँडीमा फोटो स्टुडियोहरू थियो, अहिले फोटो स्टुडियोहरू सकियो। अब बिस्तारै बिस्तारै वर्कसपहरू सकिन्छ, होइन। हामीहरू डिजिटल एउटा एकदमै ठुलो रिभोल्युसनको बिचमा छौँ। यसले के केलाई सिद्ध्याउँछ थाहा छैन। यसले ब्याङ्कलाई च्यालेन्ज गरेको छ, यसले गभर्नेन्सलाई च्यालेन्ज गरेको छ, यसले सबैलाई च्यालेन्ज गरेको छ, तपाईँहरूको ट्रेडिसनल बिजनेसलाई च्यालेन्ज गरेको छ। यङ मान्छेहरूले हन्ड्रेड्स अफ थाउजन्ड्स अफ नयाँ आइडियाजहरू लिएर आएको छ र यो चुनौती तपाईँ हामी सबैले फेस गरिराखेका छौँ। र यसलाई चाहिँ के भने we accept it, यसलाई बुझ्ने हो। हामी सबैले यसैमा हाम्रो बिजनेसलाई अडाप्ट पनि गर्ने हो। विभिन्न चुनौतीहरू आउँदै जान्छ, यहाँ मात्रै होइन, संसारभरि नै। मलाई लाग्छ हरेक देशमा चाहिँ यही छलफल भइरहेछ कि के भइरहेछ अहिले भनेर। र हामीले बुझ्यौँ र एक्सेप्ट गऱ्यौँ भने I think we can move forward.